फेरि पनि मण्डली परिवार, यहाँ सबैलाई प्रभु येशू ख्रीष्टमा जय मसीह भन्न चाहन्छु। हुन्छ, अब हामी सेवकाईलाई आज सुरु गर्ने क्रममा आजको वचनको शीर्षक रहेको छ Finding Inner Peace in Christ. एकदम भित्री शान्ति हामीले कहाँबाट पाउन सक्छौँ भन्ने कुरालाई हामी सरस्वती हेर्नेछौँ। हुनसक्छ भने हजुरहरूले बाइबल लिएर आउनुभएको छैन, यूहन्नाको पुस्तकलाई पल्टाउन सक्नुहुन्छ, नत्र भने म पढ्छु, हजुरहरूले सुन्न सक्नुहुन्छ। यूहन्ना 14:27लाई हामी हेर्नेछौँ। हुन्छ, ढिलाइ नगरिकन मैले पढिहालेँ, हजुरहरूले पछि हेर्न सक्नुहुन्छ। यूहन्ना 14:27मा यस्तो लेखिएको छ, शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ। तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। आमेन। प्रभु येशू ख्रीष्टले उहाँको अनुयायीहरूसँग, उहाँको डिसाइपल्सहरूसँग चाहिँ यो क्रुसिफिक्सन हुनुभन्दा, क्रुसिफिक्सनमा जानुभन्दा अघिल्लो रातमा उहाँले आफ्नो चेलाहरूसँग बसेर यो संवाद गर्नुभयो। उहाँले यो वचन उहाँहरूलाई भन्नुभयो। यो एउटा सुरक्षाको वचन उहाँले उहाँहरूलाई दिनुभयो, किनकि प्रभु येशू ख्रीष्टलाई थाहा थियो अबको दिनहरूमा अथवा भोलि चाहिँ उहाँ चाहिँ कलवारीको क्रुसमा टाँगिँदै हुनुहुन्छ र यो संसारको जुन वर्ल्डली मिनिस्ट्री थियो, जति पनि 3 वर्षको उहाँको यो पृथ्वीको मिनिस्ट्री थियो, त्यसको अन्त्य हुन गइरहेको थियो। र त्यो अन्त्य हुने क्रममा उहाँलाई यो पनि थाहा थियो, उहाँ यो संसारबाट जानुभएपछि चेलाहरूमा एक प्रकारको हतोत्साही, एक प्रकारको डर, एक प्रकारको त्रास, एक प्रकारको लिडरविहीन मानिसहरू, एउटा गोठाला बेगरको भेडाहरू हुने अवस्था प्रभु येशू ख्रीष्टले देखिराख्नु भएको थियो। त्यो देख्दा देख्दै अनि परमेश्वरले भन्नुहुन्छ कि तिमीहरू नडराओ, भयभीत नहो। नडराओ भन्ने शब्दलाई अब धेरै ठाउँहरूमा अलिकति विवादित पनि छ। Do not worry, do not fear भन्ने शब्द चाहिँ बाइबलमा 365 पटक दोहोऱ्याइएको छ भनिन्छ। त्यसको अर्थ के त भन्दाखेरि प्रभु येशू ख्रीष्ट परमेश्वर पिता तपाईँ हामीलाई प्रत्येक दिन भन्नुहुन्छ, when you wake up, do not fear. परमेश्वरले हामीलाई प्रतिज्ञा गर्नुहुन्छ, प्रत्येक दिन प्रतिज्ञा गर्नुहुन्छ, do not fear. तिमीहरूलाई डराउन आवश्यकै छैन, भयभीत हुन आवश्यक छैन भन्नुहुन्छ प्रत्येक दिन। अनि उहाँले के भन्दै हुनुहुन्छ, म जाँदैछु, म गइसकेपछि तिमीहरूमाथि विभिन्न किसिमको उतार चढावहरू आउनेछ, समस्याहरू आउनेछ, स्टोर्म आउनेछ, तर पनि त्यस्तो अवस्थामा पनि तिमीहरू विचलित नहो भन्नुहुन्छ। अनि उहाँ के पनि भन्दै हुनुहुन्छ भने, म तिमीहरूलाई मेरो शान्ति तिमीहरूलाई म छोडेर जाँदैछु भन्नुहुन्छ। परमेश्वरको शान्ति, प्रभु येशू ख्रीष्टको शान्ति कस्तो चाहिँ शान्ति होला? उहाँले जब यो धरतीमा पाइला टेकेर हिँड्नुभयो, उहाँ शान्तिमा हुनुहुन्थ्यो र? उहाँलाई त विभिन्न किसिमको लाञ्छनाहरू लगाइयो, विभिन्न किसिमको गाली गरियो, आफ्नै जन्मेको ठाउँहरूबाट उहाँलाई अपहेलित गरियो, उहाँलाई विश्वास गरिएन, उहाँलाई तिरस्कार गरियो, उहाँलाई कुटियो, आफ्नै प्रेमी चेलाले धोका दियो, यहाँसम्म कि मानिसहरूले उहाँलाई गिल्ला गरे, उहाँलाई त यहाँसम्म कि लगेर कलवारीको क्रुसमा टाँगे, काँटी ठोके, कोर्रा अनि चाबुकले उहाँलाई हिर्काइयो, रगतहरू बगाइयो। त्यो कोर्रा हिर्काउनेको कुरामा लास्ट विक हाम्रो भाइले भन्दै हुनुहुन्थ्यो है, कस्तो पीडा हुन्छ भनेर। त्यो कोर्रा चाहिँ अब यस्तो तरिका, कतिपय कोर्राहरू चाहिँ यस्तो तरिकाले बनाइएको हुन्छ कि यसरी ल्यास गर्दाखेरि, यसरी हिर्काउँदाखेरि त्यो चाहिँ सरर यसरी घुमेर जान्छ। जब त्यसलाई चाहिँ तान्दा तान्यो नि, त्यो तान्दाखेरि चाहिँ पुरै शरीरको त्यो छाला नै तानेर चाहिँ छाला समेत तानेर चाहिँ निकाल्छ। भनेपछि त्यो पहिलो कुटाइको वेदना भन्दा पनि नि त्यो छाला तान्दाखेरि चाहिँ नि कति वेदना हुन्छ भने त्यो डबल ट्रिपल हुन्छ क्या। त्यस्तो एक्सक्रुसिएटिङ पेन हुन्छ, त्यस्तो पीडा, त्यस्तो कष्ट, त्यस्तो दुःखबाट उहाँ गुज्रनु भएको थियो। त्यस्तो पीडाको शान्ति, त्यस्तो दुःखको शान्ति, अपहेलना पाएको शान्ति, कस्तो चाहिँ शान्ति उहाँले छोड्दै हुनुहुन्छ त, जुन चाहिँ संसारले दिनु नसक्ने शान्ति। उहाँको शान्ति भनेको तपाईँ हामी हाम्रो जीवनलाई तुलना गरौँ। हामी विभिन्न किसिमको अहिले हरेक मानिसले दुःख र कष्टबाट जानुपर्छ। परमेश्वरले यो कुरो भन्नुभएको छैन, म संसारमा, तिमीहरू संसारमा हुँदाखेरि तिमीहरूलाई कुनै पनि विपत्तिहरू आउँदैन, तिमीहरूलाई आनन्द हुन्छ, लाइफ चाहिँ एकदम आनन्दको हुन्छ, तिमीहरूलाई केही दुःख कष्ट पर्दैन। बाइबलमा कहीँ पनि भेटिँदैन, न परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। जब हामी परमेश्वरको सेवकाई गर्दै हिँड्छौँ अनि हामीले भन्छौँ, ओहो हामीलाई everything is fine, I am fantastic, that's a lie. जब परमेश्वरको सेवकाईमा हिँड्दै हामी जान्छौँ भने हो, संसारमा धेरै किसिमको च्यालेन्जहरू आउँछ। आफ्नै घर परिवारबाट हामीलाई दुःख र कष्टको सामनाहरू भोग्नुपर्ने स्थिति आउँछ। विषमभन्दा विषम परिस्थितिबाट हामी गइरहेको होला कति यहाँ अहिले थाहा छैन। प्रत्येक आफूले आफूलाई हेर्नुहोस्। कतिजना अहिले स्वास्थ्यमा एकदमै एकदमै स्ट्रगल गरिराख्नु भएको होला। यस्तो लाग्छ कि अब त्यो हस्पिटलको शैयामा चाहिँ अब लम्पसार परेपछि सायद त्यहाँबाट म उठ्दिनँ होला भन्ने लाग्न सक्छ। फाइनेन्सियल क्राइसिसमा पुगेको हुनसक्छ, डिप डाउन होइन, पुरा के भन्छ तहस नहस भएको हुनसक्छ फाइनेन्सियल अवस्था। लाग्छ कि अब सायद यो ऋणबाट म कहिले पनि मुक्त पाउँदिनँ होला भन्ने लाग्न सक्छ। तर यस्तो खालको संसारको विभिन्न किसिमको उतार चढाव, संसारको विभिन्न किसिमको पीडा वेदना, यो दुःख कष्टको बिचमा पनि प्रभु येशू के भन्नुहुन्छ? मेरो शान्ति तिमीहरूलाई म दिन्छु। यदि if you are in Christ, Christian भनेको चाहिँ त्यसलाई चाहिँ राम्रोसँग त्यसलाई चाहिँ हामीले चाहिँ ट्रान्सलेट गर्ने भने क्राइस्ट इन हो। यदि तपाईँ हामी प्रभु येशू ख्रिस्टमा छौँ भने, येशू ख्रिस्टमा छौँ भने चाहिँ नि यो कुनै पनि संसारको हात हतियारले, कुनै पनि संसारको पीडाले, कुनै पनि संसार दिनमा उडेर आउने बाणले, रातको के भन्छ त्यो रुढीले, केहीले पनि तपाईँ हामीलाई तहस नहस पार्न सक्दैन। किनकि परमेश्वरको वचन भजन सङ्ग्रह 91मा चाहिँ यस्तो भनिएको छ, म तिमीहरूको चाहिँ ढाल अनि पर्खाल हो भन्नुहुन्छ। If you are in Christ, क्राइस्टले चाहिँ तपाईँ हामीलाई सिल्ड गरेर राख्नु भएको छ। He is our shield. उहाँ चाहिँ हाम्रो ढाल अनि पर्खाल हुनुहुन्छ। उहाँले हामीलाई चाहिँ एकदमै सुरक्षित राख्नुहुन्छ। र सायद भजन सङ्ग्रहको तपाईँको चाहिँ त्यही अब 91को चाहिँ अब 7तिर हेर्नु हो भने तपाईँ के देख्नुहुन्छ भने, 1000जना मेरो छेउमा लड्ला, 10,000 मेरो दाहिनेतर्फ, तर त्यो मेरो नजिक आउने छैन भनेर परमेश्वरको वचनले भन्छ। If you are in Christ, 100जना यता लड्ला, 10,000 यता लड्ला, तर you will stand till the last minute. जबसम्म प्रभु येशू ख्रिस्टले निर्धारण गरेको समय, तपाईँको जीवनमा नियुक्त गरेको समय पुरा हुँदैन, तबसम्म you will stand. 1000 लडेको देख्न सक्नुहुन्छ, 10,000 यता लड्ला, you will be standing firmly. तपाईँ खडा रहनुहुनेछ, तपाईँको खुट्टा डगमगाउने छैन।
फाइनेन्सियल क्राइसिस आउँछ, नआउने होइन, यो एकदम यो रियल हो है, यो रियल हो। तर त्यो फाइनेन्सियल क्राइसिसले नि, यदि if you are in Christ, अघि भर्खरै अहिले हाम्रो नानीले अहिले भर्खर आफ्नो टेस्टिमोनी दिएर जानुभयो, बाबुले टेस्टिमोनी दिएर जानुभयो, परमेश्वरको समय, you think कहिलेकाहीँ के लाग्छ, यो सम्भव छैन, हुँदैन, it's impossible भन्ने खालको लाग्छ। त्यो चाहिँ नि when you say impossible, हुन सक्दैन, होला कि भन्ने जब त्यो लजिक आउँछ नि, you are using human logic, not God's promise. Human लजिकले हेर्दाखेरि नि यस it's impossible. कति कुराहरू हेऱ्यो भने हामीले हाम्रो बुद्धिले हामीले यसो हेर्दाखेरि त्यो सम्भवै छैन क्या, विदिन our रिचमा हुँदैन, त्यो सम्भव हुँदैन। अनि मन गल्न थाल्छ, विचार डगमगाउन थाल्छ, हाम्रो जीवनमा एकदमै एक प्रकारको अन्योलपन आउँछ, असुरक्षाको महसुस हुन्छ। Then के गर्ने त? ओपन your Bible, परमेश्वरको वचनलाई सुन्नुहोस्। परमेश्वरले तपाईँलाई प्रतिज्ञा के गर्दै हुनुहुन्छ? अघि भर्खर हाम्रो प्रियमा प्रभुमा प्रिय भाइले भन्दै हुनुहुन्थ्यो, when you walk through the valley of death, भजन सङ्ग्रह 23 होइन, अन्धकारमय घाँटी भएर जानु पर्दा पनि म डराउने छैन, किनकि परमप्रभु मेरो साथमा हुनुहुन्छ। अन्धकारमय घाँटी, तपाईँ हामी हिँड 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 नहिँड भन्नुभएको छैन परमेश्वरले। अहिले भर्खर परमेश्वरको वचनले भने अन्धकारमय घाँटी भएर जानु परे तापनि, which means परमेश्वरले तपाईँ हामीलाई त्यो अन्धकारमय भ्यालीमा त्यहाँ बसिराख भनेको होइन। You are walking through, हिँड्दै हुनुहुन्छ। त्यो हिँडिराखेका मान्छेले के गर्छ थाहा छ? त्यो अन्धकारको त्यो घाँटी, अन्धकारको त्यो भ्यालीबाट के हुन्छ थाहा छ? One day you will come out if you are in Christ. यदि परमेश्वरमा तपाईँ हामी रहन सक्दैनौँ, परमेश्वरको वचनमा हामी अडिग रहन सक्दैनौँ, परमेश्वरले भन्नुभएको I leave my peace unto you भनेर त्यो पिसलाई हामीले चाहिँ एक्नोलेज गर्दैनौँ, हामी स्वीकार गर्दैनौँ भने चाहिँ त्यो भ्यालीमा डेथ पनि हुनसक्छ। You are not staying in the valley, you are walking pass through. So don't sit there. यस कारणले प्रभु येशू ख्रिस्टमा रहने प्रयास गर्नुहोस्, प्रार्थनामा रहनुहोस्, परमेश्वरको वचनलाई निकाल्नुहोस्। परमेश्वरको वचनले मलाई के भने, परिस्थितिले मलाई त अरू अरू कुरा भनिरहेको छ, म जाति नै हुन सक्दिनँ, अब यस्तो क्रोनिक डिजिज छ होइन, अब डक्टरले मलाई भनिसक्यो यस्तो हुन्छ, अब तिमी हुनै सक्दैन भनिरहेको छ, अब कसरी मैले विश्वास गर्ने भन्ने त्यो भावना आउन सक्छ। तर परमेश्वरको वचनले त त्यसो भन्दैन। प्रत्येक विश्वासीलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। उहाँले हामीलाई हाम्रो गन्तव्य स्थान निधो गरिसक्नु भएको छ। हामीलाई थाहा छ प्रत्येकलाई हामी कहाँ जाँदैछौँ, हाम्रो डेस्टिनेसन कहाँ हो, हामी कहाँ हिँड्दैछौँ, कसले हामीलाई डोराउँदै हुनुहुन्छ, हाम्रो अगाडि को हिँड्दै हुनुहुन्छ, हाम्रो अग्रदूत को हुनुहुन्छ भन्ने कुरो तपाईँ हामीलाई थाहा छ नि त। थाहा हुँदा हुँदै सबै कुरो उहाँको प्रमिस हामीले थाहा गर्दा गर्दै पनि हामी डगमगाउँछौँ भने चाहिँ नि त्यो चाहिँ अल्पविश्वासी हो। जब हामी अल्पविश्वास गर्छौँ नि, मनतातो मात्र भयो भने के हुन्छ थाहा छ? उहाँले चाहिँ वकिल दिन्छु भन्नुभएको छ। Either you be cold or be really, really hot. So परमेश्वरको वचनमा चाहिँ हट हुनुहोस्। Either you believe or don't believe at all, होइन? अलि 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 हो, अलिअलि विश्वास गर्छु, no, that's not the sign of true believer. साँचो विश्वासी हुनुहुन्छ भने पुरै विश्वास गर्नुहोस्, पुरा। जब प्रभु येशू ख्रिस्ट, if you live in Christ, कुनै पनि संसारको समस्याले, कुनै पनि उथलपुथलले, कुनै पनि आँधी बेहरीले, कुनै पनि स्टोमले तपाईँ हाम्रो जीवनमा कुनै पनि असर गर्न सक्दैन। अब परमेश्वरको शान्ति चाहिँ त्यो हो। तर मानिसको विचारमा उहाँले भन्नु नि संसारले दिने जस्तो शान्ति चाहिँ म तिमीलाई दिन्न, तिमीहरूलाई दिन्न भन्नुभएछ। संसारको शान्ति हामीले संसारको शान्ति भन्दाखेरि हामी संसारको शान्तिलाई चाहिँ कसरी ट्रान्सलेट गर्ने त, कसरी विश्लेषण गर्ने त? संसारको शान्ति भनेको त्यही हो। मानिसहरूले सबभन्दा पहिला त के भन्छ? पैसा। मैले धेरै मानिसहरूको मुखबाट सुनेको छु, तिम्रो जीवनको उद्देश्य के हो भन्दाखेरि एकदम धनी बन्ने, पैसा यस्तो कमाउने। अनि पैसा कमाउने यस्तो पैसा कमाउने के हो मात्र पनि होइन कि त्यहाँ मात्र सीमित हुँदैन कि एनी how पैसा कमाऊ भने, एनी how पैसा कमाऊ भनेको के हो थाहा छ? You do anything to be rich. जे पनि तपाईँ गर्न तयार हुनुहुन्छ धन कमाउनको लागि। हाम्रो देशमा देख्नुभएको छ तपाईँहरूले, दुर्भाग्यको कुरो हो, दुःखको कुरो हो, पैसा कमाउने क्रममा मानिसको काँधमा चढेर ल्याडर, मानिसलाई ल्याडर बनाउँछ, मानिसलाई भर्याङ बनाउँछ, मानिसको काँधमा कुल्चिँदै कुल्चिँदै, टाउको कुल्चिँदै, घाँटी कुल्चिँदै माथि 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 चढेर उसले प्रशस्त पैसा कमाइरहेको हुन्छ। कति दुर्भाग्यको कुरो, कति दुःखको कुरो हो त्यो। परमेश्वरले मानिसलाई नि के गर्नलाई बनाउनु थाहा छ? प्रयोग गर्नलाई होइन, घाँटीमा त्यसो चढेर जाऊ भनेर बनाउनु भएको होइन। परमेश्वरले मानिसलाई सिर्जनु भएको छ र भन्नुभएको छ नि, तिमीहरू चाहिँ मेरो इमेजमा बनाइएको छ भन्नुभएको छ। उहाँले आफ्नै स्वरूपमा बनाउनु भएको छ। Which means परमेश्वर को हुनुहुन्छ? प्रेम हुनुहुन्छ। भनेदेखि तपाईँ हामीले मानिस जातिलाई हामीले के गर्नु पर्यो त? प्रेम। हामीले चाहिँ मानिसलाई प्रेम नगरेर पैसालाई प्रेम गर्ने, अनि मानिसलाई चाहिँ हामीले मानिसको काँधमाथि, मानिसको टाउकोमाथि, मानिसलाई प्रयोग गरेर हामी माथि जान्छौँ। पैसालाई चाहिँ प्रेम गर्छौँ, मानिसलाई प्रयोग गर्छौँ। हुनुपर्ने चाहिँ पैसा चाहिँ प्रयोग गर्ने हो, मानिसलाई चाहिँ हामीले प्रेम गर्ने हो। संसारको शान्ति, संसारभरि तपाईँहरूले हेर्नु र ग्लोबमा अहिले न्युजहरू हेर्नु, सुन्नुहोस्, विभिन्न किसिमको पिस ट्रिटीहरू भएको छ ठाउँ ठाउँमा। त्यो पिस ट्रिटीहरूले त्यो शान्ति हस्ताक्षर गरेको दुई देशको बिचमा, तिन देशको बिचमा, युनाइटेड नेसनको बिचमा, विभिन्न देशहरूको बिचमा पिस ट्रिटीहरू भएको छ। तर त्यो पिस ट्रिटीले त्यसले सदा सर्वदाको लागि स्टेबिलिटी ल्याएको छ, शान्ति ल्याएको छ? मान्छेको विचारमा चाहिँ यी कुराहरूलाई चाहिँ हामीले संसारको मानिसले चाहिँ यसलाई चाहिँ शान्ति भन्छ। धन प्रशस्त कमायो भने, परिवारमा शान्ति आनन्द भयो, परिवारमा खुसी आयो भने, बलियो छ, एकदम तन्दुरुस्त छ, ज्ञानले भरिपूर्ण छ, not wisdom है, ज्ञानले भरिपूर्ण छ, सबै कुरा आनन्द भइरहेको छ, मिठो मिठो खान पाएको छ, राम्रो राम्रो लाउन पाएको छ, जहाँ भन्यो त्यहाँ जान सकेको छ। यो चाहिँ यसलाई चाहिँ नेपाल मान्छेले चाहिँ नि, यो संसारले चाहिँ यसलाई चाहिँ शान्ति भनेर चाहिँ विश्लेषण गर्छ। त्यो यो संसारको जुन शान्ति छ नि, यो संसारको शान्ति पाउनको निम्ति कति मानिसहरूले जाँड रक्सीहरू टन्न पिएर आनन्द, किन खाएको भन्दाखेरि जाँड रक्सी खाएको सोध्नु है राम्रोसँग, आनन्द आउँछ नि भन्छ होइन। जाँड रक्सी खानेमा मजाले मात्यो भने त आनन्द आउँछ, पुरा भुल्छ त्यो हिजो के भएको थियो, मेरो साथीले यस्तरी जाँड खान्छ, यस्तरी जाँड खान्छ, 2 दिनै हराएछ उसको लाइफमा। कसरी हराएछ भने ऊ फ्राइडे जाँड खान पसेको, एकैचोटि ऊ चाहिँ उठेछ सन्डे बिहान होइन, अनि त्यो फ्राइडे नाइट र स्याटरडे नाइटमा के भयो कसो भयो उसलाई केही थाहा छैन क्या, अनि लाइफमा 2 दिन चाहिँ गायबै भयो क्या। अनि त्यसरी मद भएर एकदम, किन हामीले मदिरा भन्छौँ त, मद हो नि त। मद भनेको के हो थाहा छ? मात्नु, होस हराउनु। त्यसलाई चाहिँ मान्छेले आनन्द सम्झिन्छ, त्यसलाई शान्ति सम्झिन्छ। शान्तिको खोजीमा त्यो मदिरा पिउने गर्छन्। शान्ति खोज्दै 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 कहाँ त मदिराको भट्टीमा जान्छ, मदिरा पसलमा जान्छ। यहाँसम्म भएर अहिले धन कमाउनेहरूको कुरा है यो अहिले म गर्दैछु, विशेष गरेर एकदमै ठुल्ठुलो ख्याति प्राप्त सेलिब्रिटिजहरू, मिलियन मिलियन कमाएर बसेको मान्छेहरू, उनीहरूलाई चाहिँ नि अब तपाईँ हामीलाई अहिले हाम्रो टेबलमा मासु भात साग र दाल भयो भने ओहो अरे नाइस फुड होइन, हामीलाई यस्तो मिठो खाना भन्ने फिल हुन्छ नि। तर त्यो धनी मानिसलाई त्यो यस्तो गार्बेज लाग्छ क्या, त्यो के खानु यो मासु भात पनि होइन, something else, let's try something, अरू केही खाउँ न, अलिकति अलिक मजा आउने खालको खाउँ।
अब त्यही माछा हामीले खान्छौँ भने अब सेलिब्रिटीहरूले, ठुलो मान्छेले त्यही माछालाई काटेर इत्रो बनाएर अनि अलिकति के के हालेर होइन, अब त्यसलाई नै अब अलिकति खतरा बनाएर खान्छ। अब त्यो कुराले पनि उसलाई सेटिस्फाई हुँदैन। अब बढ्दै जान्छ उसको त्यो जुन चाहिँ जो चाहना हुन्छ नि, आनन्द चाहिँ कसरी बढाउने भने बढ्दै जान्छ, बढ्दै जान्छ। यो यिनीहरूले चाहिँ एक्सपेरिमेन्ट आफ्टर एक्सपेरिमेन्ट गर्छ, one after another, one after another experiment गर्दै जाँदाखेरि यिनीहरूले यहाँसम्म एक्सपिरियन्स गर्छ। आज तपाईँ हामीले पिडोफाइलको कहानीहरू सुन्छौँ। पिडोफाइल कसरी भयो त? प्लेजरको खोजीमा। किनकि उनीहरूसँग मेल फिमेल उनीहरूसँग छ, सबै पाइरहेको सबै कुरा छँदैछ होइन, लेस समथिङ एल्स क्या। अब पिडोफाइलको स्थापना हुँदैछ। किन मान्छेले चाहिँ ड्रग्स प्रयोग गर्छन् त? त्यही दुई दिन हराउनलाई होइन जीवनमा। कुनामा जान्छ, अब लड्न चाहिँ नालीमा लडिरहेको हुन्छ, डङ्ग परेर मुन्टो नालीमा गाडिरहेको हुन्छ, उसलाई फिल चाहिँ नि कहाँ त्यो उसमा पुगिरहेको महसुस हुन्छ, के भन्छ त्यो अब एउटा कुनै पनि असल ठाउँमा होइन आनन्द भयो, त्यो लडिरहेको हुन्छ, उसले त्यो गाडिएको त्यो ठाउँमा चाहिँ उसले के त्यो फोहोर पानी खाइरहेको हुन्छ, तर उसलाई चाहिँ फिल चाहिँ अर्कै हुन्छ क्या। किन त? संसारको शान्ति खोज्दाखेरि यी कुराहरूलाई चाहिँ संसारले शान्ति भन्छ। हुन्छ, एउटा वचन हेरौँ। फिलिप्पी 4:7 यस्तो लेखिएको छ, र समझले नै भ्याउन नसक्ने परमेश्वरको शान्ति तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा येशूमा, तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। परमेश्वरको शान्ति यस्तो शान्ति हो कि यो संसारको शान्ति मैले अघि नै भनिहालेँ, हाम्रो अवस्था, व्यवस्था र परिस्थितिमा निर्भर गर्छ। अहिले हामी रमाउँदैछौँ भने मनमा शान्ति भइरहेको हुन्छ, तर त्यो सबै कुराहरू छ नि एकदम क्षणिक हो, केही क्षणको लागि, केही समयको लागि। भन्नुको तात्पर्य अहिले हामी हेल्दी छौँ, पैसा कमाइरहेका छौँ, राम्रो गाडी चढिरहेको छ, परिवारमा सबै सुख शान्ति छ, सबै कुरा पुग्दै आएको छ, you feel piece. त्यो बेलामा तपाईँहरूलाई चाहिँ एकदम शान्ति भएको महसुस हुन्छ। त्यो केले गर्दा त्यस्तो फिल भयो भने नि तपाईँको अवस्थाले गर्दा, तपाईँको परिस्थितिले गर्दा। तर त्यो अवस्था, व्यवस्था, परिस्थिति भन्ने कुरो चाहिँ नि परिवर्तनशील छ, परिवर्तित छ। त्यो एनी टाइम त्यो चेन्ज हुनसक्छ। मैले मेरो लाइफमा यस्तो यस्तो शक्तिशाली मानिसहरू देखेको छु, यत्रो यत्रो आर्म्स भएकोहरू, पुरा जिमको पुरा डरलाग्दो डरलाग्दो मानिसहरू चाहिँ हस्पिटलको शय्यामा बस्दाखेरि चाहिँ यत्रो भएर त्यो हस्पिटलको बेडमा नै बिलाएर, त्यहाँ नै बिलाएर जिन्दगी यो संसारको पार्थिव शरीरलाई गुड बाई गरेको अवस्था छ। अब हामीले यसबाट के बुझ्नु पर्यो त भन्यो नि, संसारले दिने शान्ति, संसारले दिने आनन्द, संसारले जुन कुरालाई शान्ति भनेर चाहिँ उसले परिभाषित गर्छ नि, त्यो चाहिँ एकदमै टेम्पोररी छ, कहिल्यै त्यो पर्मानेन्ट छैन। तर प्रभु येशू ख्रीष्टले चाहिँ के भन्नुहुन्छ, मेरो शान्ति म तिमीहरूलाई दिन्छु। उहाँले यस्तो शान्ति कि उहाँ त्यस्तो स्ट्रोममा हुँदाखेरि नि उहाँले आफूले आफू पिताको आज्ञामा उहाँ शान्तिमा रहनुभयो। तपाईँहरूलाई थाहा छ कलवारीको क्रुसमा नि उहाँलाई चाहिँ किला गर्दाखेरि अब एकदम उहाँले चुपचाप लागेर कुनै विरोध नजनाइकन उहाँले हातहरू दिनुभयो, खुट्टाहरू दिनुभयो। अनि यहाँसम्म कि त्यो उहाँलाई भालाले घोच्ने, उहाँलाई पिट्ने मानिस, उहाँलाई कोर्राने मानिसहरूलाई पनि उहाँले प्रार्थना गर्नुभयो, प्रभु यिनीहरूलाई माफ गरिदिनुहोस्, किनकि यिनीहरूले अहिले के गरिरहेका छन् यिनीहरूलाई थाहा छैन, यिनीहरूले बुझेका छैनन्, यिनीहरूले जान्दैनन्। त्यो स्पिरिट दिनुहुन्छ तपाईँ हामीलाई। तपाईँ हामी अहिले काम गर्छौँ, घरमा हुन्छौँ, मण्डलीमा हुन्छौँ, कहिलेकाहीँ त कस्तो रिस उठ्छ नि मान्छेले त अब क्या टेन्सन गराउँछ। अब यहाँ भनेर व्याख्यै छैन मेरो है। अब यो 5 दिन, मेरो 5 दिन चाहिँ कन्टिन्यू ट्युसडेबाट हिजोसम्म चाहिँ कन्टिन्युस मेरो डे सिफ्ट थियो। अब यहाँनिर व्याख्या गरेर साध्य छैन होइन। अब काममा यस्तो ठुलो प्रेसर आइपुग्यो, यस्तो ठुलो प्रेसर आइपुग्यो कि कहिलेकाहीँ चाहिँ अब सट्ट छोडेर जाने, टाइसाइ के भन्छ त्यो कपडा सपडा खोलेर ल रेजिग्नेसन लेटर चाहिँ गोजीमा बोकेर ला भनेर फ्याँक्ने खालको स्थिति पनि आउँछ। अनि कहिलेकाहीँ चाहिँ म डायलग दिने गर्छु, तिनीहरूले अलिक घुर्दै भने, हेर तिमीहरू मलाई धेरै उ नगर, म चाहिँ जहिले पनि रेजिग्नेसन लेटर चाहिँ हामी चाहिँ पकेटमा बोकेर हिँड्ने मान्छे हो भन्छु, एनी टाइम चाहे निकालेर। त्यस्तो स्थिति आउँछ, कष्टहरूको समयहरू आउँछ। संसारमा मानिसहरूले हामीलाई एकदमै दुःख दिन खोज्छन्, मानिसले हामीलाई जज गर्न खोज्छन्। अब फेरि हाम्रो एउटा कुरा चाहिँ म तपाईँहरूको अगाडि के राख्न चाहन्छु भने नि, जब हामीले मानिसको विचार हामीमाथि हाबी हुन दिन्छौँ नि, मानिसले यो मान्छे खत्तम छ, यिनीहरू क्रिस्चियनहरू कामै लाग्दैन यहाँ हो भनेर जब उनीहरूले कमेन्ट गर्छ र हामी त्यो सुन्छौँ नि, अनि सुनेर हामी रियाक्ट गर्छौँ नि, हामीले रियाक्ट गऱ्यो भनेको चाहिँ नि त्यो उसले भनेको कुरा चाहिँ हामीले एक्नोलेज गरेको हो क्या, हामीले लिएको हो क्या, स्वीकार गरेको हो। त्यो कुनै मानिसको जजमेन्टले, कुनै मानिसको भनाइले, कुनै मानिसको घृणा, तिरस्कार, अपहेलनाले तपाईँ हाम्रो जीवनमा कुनै असर पर्नु भएन। नत्र भने त हामी के हुन्छ थाहा छ, त्यो मानिसको विचारको गुलाम हामी हुन्छौँ। त्यो मानिसको विचारको गुलाम तपाईँ हामीले हुन दिने कि नदिने, it's entirely up to us. यदि प्रभु येशू ख्रीष्टको हामी जिउँदो परमेश्वरको सेवकाई गर्छौँ भनेर भन्छौँ र उहाँले देखाउनु भएको मार्गमा हिँड्छौँ भन्छौँ भने नि, मानिसले संसारले जे भनोस् जस्तो गरोस्, you haven't heard anything, you don't need to acknowledge. परमेश्वरको मार्गमा हिँड्दै जानुहोस्। के अरे अब आसामको बारेमा नो टर्निङ ब्याक भन्ने अस्ति नै मैले छोटो प्रिचिङ गरेको थिएँ। आसामको त्यो नोक्साङ भन्ने एकजना मानिसको उहाँको जीवन टेस्टिमोनीबाट यो गीत राखिएको, येशूको पछि म हिँड्न लागे फर्कदिन फर्कदिन। यति मिठो, यति भाव हृदयलाई छुने बस उहाँको हिम्स बनाउनु भएको छ। परमेश्वरको सङ्गीत यति राम्रो बनाउनु भएको छ, उहाँको सच्चा ट्रु स्टोरीमा आबद्ध छ यो कुरा। यदि तपाईँ हामी हाम्रो जीवन उथुल पुथुल होस्, जस्तो सुकै होस्, you have decided to follow Jesus, यो कुरालाई आत्मसात गरेर तपाईँ हामी हिँड्यौँ भने you will never ever turn your head backwards. Matthew 8को 23, 24, 25 र 26लाई म यहाँ अलिकति सेयर गर्न चाहेँ हजुरहरूसँग। यो अब पढ्यो भने अलिक लामो हुन्छ कि पढौँ हुन्छ? हजुरहरू कसैले पढ्न चाहनुहुन्छ? नत्र भने म आफै पढ्छु।
म पढिदिन्छु।
हस्, मत्ती 8को 23, 24, 25 र 26लाई पाठ गरिदिनुहोस् न।
यसरी लेखिएको छ, शीर्षकमा चाहिँ येशूले आँधीलाई शान्त पार्नु भएको। उहाँ ढुङ्गामा चढ्नु भएपछि उहाँका चेलाहरू उहाँको पछि लागे। अकस्मात तालमा ठुलो आँधी आयो र छालले ढुङ्गालाई ढाक्न लायो। येशू निदाइरहनु भएको थियो। चेलाहरू आएर यसो भन्दै उहाँलाई बिउझाए, बचाउनुहोस् प्रभु, हामीहरू नष्ट हुन लायौँ। येशूले तिनीहरूलाई भन्नुभयो, अल्पविश्वासी मानिस हो, तिमीहरू किन डराउँछौ? तब उठेर उहाँले बतास र समुद्रलाई हकार्नुभयो र आँधी बिल्कुल शान्त भयो।
आमेन। अब यो चारवटा पदहरूबाट सबै चारवटा पदहरूलाई व्याख्या नगरौँ, किनकि समयले निकै फड्को मारिसकेको छ। म यसलाई एकदम सिनोप्सिसमा, यसलाई म संक्षिप्तमा भन्न चाहन्छु, छोटकरीमा। यो अहिले जति पनि जुन कुरो अहिले हामीले पढियो परमेश्वरको वचनलाई जति पनि पाठ गरियो, यसलाई चाहिँ म एउटै शब्दमा भन्न चाहन्छु। जब हामीले जीवनमा हाम्रो फोकस चाहिँ त्यो स्टोमतिर हुन्छ नि, छालतिर हुन्छ, आँधी बेरीतिर हुन्छ, भूकम्पतिर हुन्छ, संसारको दुःख र कष्टतिर हाम्रो फोकस, हाम्रो ध्यान केन्द्रित त्यहाँ हुन्छ नि, तब हामी आत्तिन्छौँ, डराउँछौँ, हामी मरेछौँ, मर्नै आँटेछौँ भन्छौँ, जसरी चेलाहरूले अहिले गुनासो गरिरहेका छन्, त्यो हुन्छ। तर जब हामीले हाम्रो फोकसलाई चाहिँ त्यो भयावह अवस्थाबाट, तत्कालीन भयावह अवस्था हुनसक्छ, त्यो अवस्थाबाट सिफ्ट गरेर जब हामीले हाम्रो आँखा प्रभु येशू ख्रीष्टमा केन्द्रित गर्छौँ र उहाँको वचनमा हामी केन्द्रित गर्छौँ भने चाहिँ नि अवस्था परिवर्तन हुन्छ। हो, हामी सबैलाई थाहा छ, कुनै पनि आँधी बेरी चल्यो भने न तपाईँले त्यसलाई रोक्न सक्नुहुन्छ, न मैले रोक्न सक्छु, न कुनै पनि मानिसले रोक्न सक्छ। संसारमा स्टोमहरू, आँधी बेरीहरू, हुरी बतासहरू, विभिन्न किसिमको समस्या र परिस्थिति, के भन्छ, दुःख कष्टहरू आउँछ। तर त्यस्तो अवस्थामा हामीले के हुरी बतासलाई हेरेर चाहिँ अब रोइराख्ने, कमजोर पार्ने, आफूलाई आफूलाई दुर्बल बनाउने? हामीले सेवकाईको सुरुमा नै हामीले चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ जहाँ जाँदा पनि उहाँ हुनुहुन्छ हाम्रो साथमा, हाम्रो साथमा हुनुहुन्छ भनेर हामीले सुरु गऱ्यौँ। यस्तो राम्रो इन क्राइस्ट। तपाईँ डेथ, त्यो के डरलाग्दो भ्याली, त्यो मृत्युको भ्याली भएर जानुहोस्, हिँड्नुहोस्, अन्धकारमा हुनुहोस्, डरलाग्दो ठाउँमा रहनुहोस्, स्टोर्म आओस्, पानी परोस्, हाम्रो जीवन तहस नहस होस्, तर एउटा कुरा हामीले के भुल्नु भएन थाहा छ? उहाँ हाम्रो साथमा हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट प्रत्येक परिस्थितिमा हाम्रो साथमा हुनुहुन्छ। उहाँले चाहनुभयो भने त्यो स्टोर्मलाई अहिले भर्खरै शान्त गर्न सक्नुहुन्छ। तपाईँको जीवनमा रहेको यत्रो डरलाग्दो स्वर्ग पृथ्वी सम्पूर्ण ब्रह्माण्ड सृजना गर्नुहुने परमेश्वरलाई तपाईँको सानो समय, तपाईँ हाम्रो सानो समस्यालाई अहिले भर्खर यसरी सुल्झाउन सक्नुहुन्न र? सक्नुहुन्छ नि। जब हामी त्यो डिफिकल्टिजहरूबाट, समस्याहरूबाट, यस्तो खालको दुःख र कष्टहरूबाट हामी हिँड्छौँ नि, त्यस्तो खालको परिस्थितिमा either you make yourself or you break yourself. कि तपाईँ त्यो परिस्थितिबाट बन्नुहुन्छ कि तपाईँ टुक्रिनुहुन्छ। प्रभु येशू ख्रीष्टको विचार, उहाँको आशिष तपाईँ हामी टुक्रियोस् भन्ने होइन। त्यो दुःख र कष्टको परिस्थितिबाट थाहा छ तपाईँ हामीलाई बिस्तारै तपाईँ हाम्रो वास्तवमा भन्यो भने सोचहरू बन्दै गरेको हुन्छ, हाम्रो विचारहरू बलियो हुँदै गइरहेको हुन्छ, त्यो परिस्थितिसँग जुझ्न सक्ने शक्ति तयार भइरहेको हुन्छ, ज्ञानहरू उहाँले दिनुभएको विस्डम बढ्दै गएको हुन्छ, हामीलाई चाहिँ एकदम धैर्य धारण गर्ने त्यो शक्ति परमेश्वरले बढाउँदै गर्नुहुन्छ। हामीलाई एकदम के भन्छ डिसिप्लिनमा रहने, डिसिप्लिन मेन्टेन गर्ने त्यो बाटो देखाउँदै हुनुहुन्छ। धेरै कुरामा उहाँले हामीलाई बलियो बलियो पार्दै ल्याउनुहुन्छ। यो समस्याहरूबाट, त्यो समस्या जब अन्त हुन्छ नि, you are completely different human being. यदि हामीले चाहिँ प्रभु येशू ख्रीष्टलाई केन्द्रबिन्दु बनाएर उहाँमाथि फोकस गऱ्यौँ भने र उहाँमा रहेर अगाडि बढ्यौँ भने। मैले एउटा उदाहरण दिन चाहेँ। एकदमै ठुलो आँधी बेहेरीहरू आउँदाखेरि, एकदमै डरलाग्दो बतासहरू चल्दाखेरि अरू चराहरू गुँडहरू खोजेर कतै एकदम एउटा सुरक्षित ठाउँहरू खोजेर लुक्न खोज्छ, कता गएर दुलोतिर पस्न खोज्छ। तर चिलले चाहिँ त्यसो गर्दैन। जब त्यस्तो आँधी बेहरी चल्छ, डरलाग्दो परिस्थिति आउँछ, हुरी बतास चल्छ, चिलले चाहिँ के गर्छ थाहा छ? आफ्नो पखेटा भिजाउँछ र माथि बादलभन्दा माथि जान्छ, जहाँ शान्त अवस्था छ, ऊ स्वच्छन्द आबाद रूपमा उड्न सक्छ। यो इगलको मेन्टालिटी तपाईँ हामीले लिनुपर्छ। दुःख र कष्टको घडीमा हामी कतै दुलोमा गएर लुक्न थाल्यौँ, कतै हामी चाहिँ हराउन थाल्यौँ, थरथर काम्न थाल्यौँ भने त्यो समस्याले हामीलाई टुटाउन सक्छ।
Rise above the cloud भन्नुको तात्पर्य सारा परमेश्वर प्रभु येशूले के भन्नुहुन्छ, ए सबै थाकेकाहरू, ए बोझले दबेकाहरू हो, म कहाँ आएर म तिमीहरूलाई विश्राम दिनेछु। Give your all the worries to God. सम्पूर्ण चिन्ता फिक्री कष्ट जे जति छ नि प्रभु येशू तपाईँको चरणमा ल्याएको छु, तपाईँको वचन दाबी गर्दै मैले तपाईँको चरणमा ल्याएको छु र मेरो जति पनि दुःख छ नि मैले ह्यान्डल गर्न सक्दिनँ प्रभु, म कमजोर भएको छु, म दुर्बल भएको छु, तर तपाईँ शक्तिशाली परमेश्वरलाई म ह्यान्ड ओभर गर्छु। I leave it with you. यशैया 26:3 यस्तो लेखेको छ, जसको मन तपाईँमा अडिएको छ त्यसलाई तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ। जसको मन अडिएको उहाँमा अडिएको छ है, उहाँलाई तिमीहरूलाई उहाँले पुरै शान्तिमा राख्नुहुन्छ, किनभने त्यसले तपाईँमाथि भरोसा गरेको छ। परमेश्वरमा भरोसा गर्ने मानिसलाई अघि नै मैले भनिसकेँ, घरिघरि दोहोऱ्याउनु पर्दैन। परमेश्वरमा भरोसा गर्ने, परमेश्वरमा रहने मान्छे, परमेश्वरमा फोकस गर्ने मान्छे, परमेश्वरमा समर्पित हुने मान्छे, जति पनि फोकस हाम्रो संसारको फोकसलाई त्यागेर परमेश्वरमा सिफ्ट हुन्छ भने त्यो मानिसको लागि कुनै पनि संसारको डरलाग्दो कुराले त्यसलाई तहसनहस पार्न सक्दैन, त्यसलाई हतोत्साही गराउन सक्दैन। टोनी रबिन्सनले यस्तो लेख्नुहुन्छ, every problem is a gift, without problems we would not grow. यसलाई मैले अघि नै व्याख्या गरिसकेँ। हरेक समस्याहरू भनेको चाहिँ वास्तवमा परमेश्वरबाट आएको गिफ्ट हो। त्यसलाई हामीले समस्यालाई चाहिँ परमेश्वरबाट आएको गिफ्ट हो भनेर हामीले एक्नोलेज गरेर चाहिँ नि परमेश्वरलाई हाम्रो सम्पूर्ण आशा भरोसा र विश्वास उहाँमाथि समर्पित गऱ्यौँ भने चाहिँ नि त्यो गिफ्ट हो। तर उहाँलाई विश्वास गर्न सकिएन त्यो बेलामा भने चाहिँ हामी ब्रेकडाउन हुन सक्छौँ। अलिकति मैले स्किप गरेँ, सरी, अलिकति समय गएछ, त्यही भएर छोटो एउटा फेरि इलिस्ट्रेसन दिन चाहेँ। आँधी बेरी हुरीले तहस नहस पारेको अवस्था छ, त गुँडमा एउटा चरा छ, उसले आफ्नो बच्चाहरूलाई पखेटाले छोपेर राखेको छ। थाहा छ त्यो बच्चाहरूलाई संसारमा आँधी बेरी यति चलिरहेको हुन्छ नि, तर त्यो बच्चाहरूलाई केही पनि थाहा हुँदैन। त्यो उनीहरूलाई किन केही पनि थाहा हुँदैन थाहा छ? किनकि उनीहरूले आफ्नो आमाको न्यानो पखेटाले उनीहरू सुरक्षित महसुस गर्छ। तपाईँ हामीलाई प्रभु येशू ख्रीष्टले भजन सङ्ग्रह 91 त्यही भन्नुहुन्छ, उहाँको पखेटाले उहाँको प्वाखले हामीलाई छोपेर ढाकेर राख्नुहुन्छ। होला यताबाट तीर चलिरहेको होला, यताबाट तोप आइरहेको होला, यताबाट हुरी आइरहेको होला, यताबाट बतास आइरहेको होला, तर कहिले पनि तपाईँ हामीले के नबिर्स्यौँ थाहा छ? हामी सल्लाह रहौँ, प्रभु येशू ख्रीष्टको पखेटाले हामीलाई चाहिँ ढाकेर राख्नुभएको छ। मैले भनेको होइन, यो परमेश्वरको वचनले भनेको। यदि तपाईँ हामीले यो कुरालाई एक्नोलेज गर्छौँ, यो कुरालाई चाहिँ हामीले स्वीकार गर्छौँ भने नि दिनमा उडेर आउने बाणहरू, रातमा आउने रूढीहरूले तपाईँ हाम्रो जीवनलाई केही पनि गर्न सक्दैन। 1000 यता लड्छ, 10,000 दाहिने तर्फबाट लड्छ, 50,000 अगाडि लड्छ, लाखौँ मानिस पछाडि लड्ला, तपाईँ खडा रहनुहुनेछ। आमेन। अन्तमा परमेश्वरको एउटा वचन पढेर म आजको वचनलाई म यहाँ राख्न चाहन्छु। यूहन्ना 16:33, मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। आमेन। परमेश्वरको वचनले अहिले भर्खर के भनेको थाहा छ? संसारमा हुँदा तिमीहरूलाई विभिन्न किसिमको सङ्कट हुन्छ, दुःख हुन्छ, कष्ट हुन्छ, तर प्रभु येशू ख्रीष्टले संसारलाई जितिसक्नु भएको छ। उहाँ तेस्रो दिनमा बौरी उठिसक्नु भएको छ। जिउँदो परमेश्वर हुनुहुन्छ। हाम्रो हरेक हामीले नबोलेका कुराहरू, शान्त हृदयबाट हामीले पुकारेको प्रार्थनाहरू उहाँ सुन्न सक्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँ हाम्रो जीवनमा आँसुको धाराहरू बग्न सक्छ। त्यो थोपा थोपा आँसु प्रार्थनाको रूपमा परमेश्वरकोमा पुगिरहेको हुन्छ।
तपाईँको क्रन्दन चित्कारलाई सुन्न सक्नुहुने परमेश्वर हुनुहुन्छ। हामी कस्तो अवस्थाबाट गइरहेका होलाौँ थाहा छैन मलाई। जीवनमा धेरै सङ्घर्षहरू गर्नुपर्छ, धेरै दुःखहरू आउँछ, धेरै कष्टहरू आउँछ, विचलित हुनुपर्ने स्थितिहरू आउँछ, तर विचलित नहौँ। परमेश्वरको वचनलाई हामीले मनन गरौँ। उहाँले भन्नुहुन्छ संसारलाई मैले जितिसकेको छु। आमेन। हुन्छ, यो वचनलाई म यहाँ राख्छु। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ अनि आजको सेवकाईलाई यो वचनलाई यहाँ नै राखौँ ल। हुन्छ, आउनुहोस् म प्रार्थना गर्छु। धन्यवाद परमेश्वर पिता, तपाईँको वचन शान्ति, तपाईँले छोड्नुभएको शान्तिको लागि धन्यवाद। प्रभु, तपाईँको शान्तिलाई हामी महसुस गर्न सकौँ, तपाईँको शान्तिलाई हामी बुझ्न सकौँ र तपाईँको शान्तिलाई हामी स्वीकार गर्न सकौँ। प्रभु, दुःख, कष्ट, पीडा, वेदना, आँधी बेहेरी, भुइँचालो, विभिन्न किसिमको उतार चढाव, उथुल पुथुल भएको संसारमा हामी रहे तापनि प्रभु तपाईँको शान्तिलाई हामी महसुस गर्न सकौँ। तपाईँको शान्तिले हाम्रो जीवनलाई तपाईँले गार्ड गरिदिनु भएको होस्। जस्तो तपाईँको वचनमा लेख्नु भएको छ प्रभु, तपाईँ नै हाम्रो ढाल हुनुहुन्छ, तपाईँ नै हाम्रो पर्खाल हुनुहुन्छ, तपाईँको पखेटा, तपाईँको प्वाखले हामीलाई छोपेर राख्नुहुन्छ। शान्ति तपाईँमा छ प्रभु। तपाईँले दिनुभएको शान्ति हामी त्यो महसुस गर्न सकौँ र अनन्त अनन्तको लागि तपाईँले दिनुभएको शान्तिलाई हामी ग्रहण गर्न सकौँ। धन्यवाद परमेश्वर पिता, यो सुन्दर समयको लागि हामी सबै मिलेर तपाईँको नाउँलाई हामी उचाल्नेछौँ, तपाईँको नाउँलाई धन्यवाद दिनेछौँ। यो सुन्दर समयको लागि धन्यवाद दिँदै म सबै छोटो बिन्ती प्रार्थना नासरतको येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा चढाउन चाहन्छु पिता, सुनिकन ग्रहण गर्नुहोस्। आमेन। हुन्छ, यहाँ सबैलाई जय मसीह प्रभु येशू ख्रीष्ट नाममा।